भनिन्छ जवानी हुँदा नबगाएको पसिना पछि बुढो भएपछि आँसु बनेर बग्छ रे। के तपाईलाई थाहा छ अहिले बगाइरहनु भएको आँसु पसिना वास्तवमा तपाईले आफ्नो तर्फबाट एकदम मेहनत गरिरहनु भएको छ भन्ने प्रमाण हो। जवानीमा जति पसिना आँसु बगाउनु छ बगाउनुहोस्, अन्तिममा राम्रो दिन उदाउने छन्। नमस्कार, तपाईलाई स्वागत छ सफलताको मन्त्र युट्युब च्यानलमा। आज हामीले सदा झैँ शक्तिका 48 नियमहरू लिएर आउने क्रममा आज भने नियम नम्बर 16 लाई लिएर आएका छौँ। यदि तपाईले 1 देखि 15 नम्बरसम्मका नियमहरू हेर्न छुटाउनु भएको छ भने हाम्रो च्यानललाई भिजिट गरेर हेर्न सक्नुहुनेछ। साथै डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिने छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तुतर्फ। अभावले सबै कुराको मूल्य बढ्छ। हिउँदको चिसोमा घामको महत्त्व कति हुन्छ, तर बर्खामा लगातार गर्मी भयो भने सूर्यदेखि पनि दिक्क लाग्न थाल्छ। त्यस्तै यदि तपाईले आफूलाई कुन बेला टाढा राख्ने भनेर सिक्नुभयो भने मानिसहरूमा तपाईको माग बढ्नेछ। यस नियमको संक्षिप्त सारांश यो हो भने अब लागौँ यस नियमको विस्तृत रूपमा। शक्तिका 48 नियमहरू। नियम नम्बर 16, सम्मान पाउनको लागि दूरी बनाउनुहोस्। विचार, जहाँ पनि धेरै आउने जाने गर्नाले मूल्य घट्छ। तपाई जति धेरै देखिनुहुन्छ र बोल्नुहुन्छ उति नै साधारण देखिनुहुन्छ। यदि तपाई कुनै समूहमा स्थापित भइसक्नुभयो भने केही समयको लागि त्यहाँबाट टाढै बस्नुहोस्। तपाई अनुपस्थिति हुनाले तपाईको बारेमा धेरै कुराकानी हुनेछ र धेरै तारिफ हुनेछ। अभावले सबै कुराको मूल्य बढ्छ। टाढा कुन बेला हुने भनेर तपाईले सिक्नुपर्नेछ। अभावले सबै कुराको मूल्य बढ्छ, यो सिद्धान्तको फाइदा उठाउनुहोस्। शक्तिको कुञ्जी। यो दुनियाँमा सबै कुरा उपस्थित र अनुपस्थितमा निर्भर गर्छ। तपाईको आफ्नो प्रबल उपस्थितिले शक्ति र ध्यान आमन्त्रित गर्नुहुन्छ। तपाई आफ्नो वरिपरिका मानिसहरूभन्दा धेरै प्रखर रूपले चम्कनुहुन्छ, तर अन्तत त्यो बिन्दु आउँछ तब आवश्यकताभन्दा धेरै उपस्थिति हुनुको प्रभाव विपरीत पर्न थाल्छ। तपाई जति धेरै देखिनुहुन्छ र बोल्नुहुन्छ उति नै तपाईको महत्त्व कम हुन्छ। मानिसहरूलाई तपाईको बानी पर्छ, उति नै तपाई विविधता या रुचिकर बन्ने जति नै कोसिस गर्नुहोस्, मानिसले तपाईको सम्मान कम गर्न थाल्नेछन्। मानिसहरूले तपाईलाई अचेतन रूपले टाढा बनाउनु अगाडि नै तपाईले सही समयमा टाढा हुन सिक्नुपर्नेछ। यो लुकीछिपीको खेल हो। यो नियमको सच्चाइलाई प्रेमको प्रसङ्गको सुरुवातमा प्रेमिकाको अनुपस्थितिमा तपाईको कल्पनाको उडानले त्यसलाई महत्त्व गरिदिन्छ, तर जब तपाई उसको धेरै नजिक रहन थाल्नुहुनेछ तब त्यो आभामण्डल धमिलो देखिन थाल्नेछ, किनकि अब तपाईको कल्पनाले उड्ने स्थान नै भेट्टाउँदैन। यो स्थितिलाई धेरै महत्त्व दिनुहुन्न। उसलाई रोक्नको लागि तपाई अगाडिको मानिसबाट टाढै हट्नुहोस्। यदि यसलाई सधैँको लागि तपाई ऊदेखि टाढा गरिरहनु भएको छ भन्ने कुराको आशंका भयो भने ऊ तपाईको सम्मान गर्नको लागि मजबुर हुनेछ। नेपोलियनले उपस्थिति र अनुपस्थितिको यो नियमलाई राम्ररी बुझेका थिए। उनले भनेका थिए, यदि म थिएटरमा सधैँजसो उपस्थित हुने हो भने मानिसहरूले मतिर ध्यान दिनै छोडिदिनेछन्। आज तस्बिरको बाढीको कारण दुनियाँमा उपस्थिति बढेको छ, त्यसैले टाढा हुने यो खेल धेरै प्रभावशाली बनेको छ। हामी थाहै पाउँदैनौँ कि कहिले पछाडि हट्ने, त्यसैले हाम्रो कुनै कुरा पनि निजी अर्थात् गोप्य रहँदैन। यसैले हामी ती मानिसहरूको सम्मान गर्छौँ जो आफ्नो इच्छाले गायब हुनमा माहिर हुन्छन्। कहिले गायब हुने हो यो थाहा पाएको कारणले उपन्यासकार डेजी सेलिन्जर र थोमस पिन्चानका धेरै प्रशंसक भए। यो नियमको एउटा अर्को सधैँ उपयोग उदाहरण हो जसले यसको सच्चाइलाई अरू स्पष्ट रूपमा परिभाषित गर्छ। यो हो अर्थशास्त्र दुर्बलताको नियम। बजारबाट कुनै कुरा हटाउने हो भने त्यसको मूल्य तत्कालै बढ्नेछ। 17औं शताब्दीमा हल्यान्डको शाही परिवार ट्युलिप फलको महत्त्व बढाउन चाहन्थे र यसलाई स्टेटस सिम्बल बनाउन चाहन्थे। उनीहरूले त्यो फलको कमी सिर्जना गराए। त्यो फल प्राप्त गर्न यति मुस्किल भयो कि ट्युलिपको एउटा फलको मूल्य त्यसको ओजन बराबरको सुनभन्दा धेरै भयो। सदैव एउटा क्षण यस्तो आउँछ जब शक्तिशाली मानिस आवश्यकताभन्दा धेरै समय वरिपरि रहन्छन्। यस्तो भएमा हामी ऊदेखि दिक्क हुन्छौँ। उनीहरूप्रतिको सम्मान हराउँछ। उनीहरूलाई पनि अरू मानिस जस्तै मान्न थाल्छौँ। यसको मतलब हो कि हामी उनीहरूलाई सामान्य मानिसभन्दा पनि केही कमजोर नै मान्छौँ, किनकि हामी उनीहरूको वर्तमान स्तरको तुलना उनीहरूको पुरानो स्तरसँग गर्छौँ। टाढा कुन समय हुने यो थाहा पाउनु एउटा कला हो। यदि यो कला सही हुन्छ र आफ्नो शक्ति यथावत राख्न सक्नुहुन्छ। यदि तपाईँ धेरै समयसम्म मानिसहरूको वरपर बस्नुहुन्छ भने आफ्नो चारैतिर शक्ति जुन आभामण्डलहरूले बनेको छ त्यो गायब हुन्छ। खेल उल्टाउनुहोस्, आफैलाई दुर्लभ बनाउनुहोस्। यसले तपाईँको उपस्थितिको महत्त्व बढ्नेछ। तस्बिर सूर्य। सूर्यको महत्त्व यसको अनुपस्थितिले हुन्छ। वर्षाको दिन जति लामो हुन्छ उति उति नै सूर्यको प्रतीक्षा रहन्छ।
तर लगातार गर्मी भयो भने सूर्यदेखि पनि दिक्क लाग्न थाल्छ। यदि तपाईले आफैलाई अनुपस्थित राख्न सिक्नुभयो भने मानिसहरूमा तपाईको माग बढ्नेछ। विशेषज्ञको राय। सम्मान उत्पन्न गर्नको लागि दूरी बनाउनुहोस्। लगातार वरिपरि रहनाले प्रतिष्ठा कम हुन्छ, टाढा बस्नाले बढ्छ। टाढा रहनाले जुन मानिसलाई बाघ मानिन्छ, अगाडि भयो भने त्यही सामान्य र मूर्खतापूर्ण लाग्छ। धेरै परिचित भएको गुणले आफ्नो चमक गुमाउँछ, किनकि मानिसहरू आन्तरिक गुणको साटो बाहिरी चिज हेर्न थाल्छन्। उत्कृष्ट जिनियस पनि आफ्नो अनुपस्थिति या रिटायरमेन्टको प्रयोग यसकारणले गर्छन् कि मानिसहरूले उसको सम्मान गर्न सकुन्, उसको दुर्लभताबाट आदर उत्पन्न होस्। बोल्तेसर ग्रेसियर। ऊँट र काठ। ऊँटलाई सबैभन्दा पहिला जुन मानिसले देख्यो त्यो भाग्यो। दोस्रो मानिसले हिम्मत गरेर ऊँटको नजिकै गयो। तेस्रोले घाँटीमा डोरी बाँध्ने खतरा मोल्यो। यो दुनियाँमा परिचयले सबै कुरा पाल्तु बन्दछन्, किनकि जब हाम्रो आँखालाई भयङ्कर या अनौठो चिजको बानी पर्छ तब त्यो सामान्य लाग्न थाल्नेछ। म तपाईलाई केही चौकीदारको बारेमा बताउन चाहन्छु जो समुद्रको किनारमा तैनात गरिएका थिए। जब पहिलो पटक उनीहरूले कुनै कुराको समुद्रको लहरमा तैरिएको देखे तब उनीहरूले चिच्याउन थाले, जहाज, जहाज, युद्धको बेडा। 5 मिनेटपछि उनीहरूले एउटा प्याकेटको बोट देखे, फेरि एउटा सानो डुङ्गा र अन्तमा केही लट्ठीहरू तैरिएको देखे। म यस्तो धेरै मानिसहरूलाई चिन्छु जसमा यो कथा लागू हुन्छ। टाढाबाट जुन मानिसहरू धेरै आकर्षक देखिएका हुन्छन् त्यही मानिस नजिक आउँदा सामान्य लाग्छ। ला फ्रोन्टेन। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो केही सुझाव सल्लाह दिन नभुल्नुहोला र मन परे लाइक गरिदिनुहोस्। हामी अर्को भागमा शक्तिका 48 नियमहरू, नियम नम्बर 17, अरूलाई दुविधामा राख्नुहोस्, अनिश्चयको वातावरण बनाउनुहोस्, यो नियममा आधारित यस्तै भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।